नमस्ते।
नमस्ते।
यतिखेर पशुपती आर्यघाटमा आइपुगिसकेका छौँ हामी। पछाडि पशुपतिको मन्दिर देखिरहनु भएको छ र यो आर्यघाट जीवनको अन्तिम सत्य देखिने ठाउँ, जीवनलाई नजिकबाट निहाल्न सकिने ठाउँ पशुपतिमा छौँ। भर्खर हामी नेपालगञ्जमा थियौँ।
नेपालगञ्जबाट।
नेपालगञ्जबाट हामी त्यहाँका धेरै कामहरू सकाएर फेरि काठमाडौँ फर्किसकेका छौँ। र नेपालगञ्जमा पनि बाआमा घर आश्रम यसै गरी यो व्यवहारिक बेसहारा कोही नभएका व्यक्तिहरूको लास सद्गत गर्ने प्रक्रियाहरू धेरै छन्। त्यो सबैहरू पुऱ्याएर हामीले झापा, चितवन, नेपालगञ्ज, बाँके जिल्ला, यसै गरी यसको आसपासका धेरै क्षेत्र दाङमा जाँदैछौँ होइन। धेरै ठाउँबाट फोनहरू आएका छन्, धेरै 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 ठाउँबाट हामीलाई फोनहरू आएका छन्। त्यो फोनहरूको आधारमा हामी अवश्य पनि तपाईँको गाउँमा, तपाईँको ठाउँमा आइपुग्छौँ होइन। र
हाम्रो दैनिकी फेरि पशुपतिबाटै सुरु भयो होइन। नेपालगञ्जको हाम्रो बाँके जिल्लाको सम्पूर्ण कामहरू लगभग सकाएर हामी भर्खरै एकछिन अघि मात्रै हामी काठमाडौँ आएको थियौँ। अबबाट फेरि सुरु हाम्रो बेवारिसे लास, सडकमा रहेका बेवारिसे व्यक्तिहरू कति दिन पो भयो हामी खाना खाने
खाना खाएको आज 52-53 दिनसम्म पनि हामी सडकमा खाना खुवाइरहेका छौँ। 300-400 जना व्यक्तिहरूलाई हाम्रो संस्थाका सहकर्मी साथीहरू पवित्रा लामा, अर्जुन सर, माधव भाइ, विष्णुमाया, सरोज मेरो भान्जा सरोजले हेरिरहेको छ।
सरोजले हेरिरहेको छ।
आइसक्यौँ है। आज पनि हामी पशुपतिमा पहिचान खुलेको, आफन्त भएको तर आर्थिक अवस्था कमजोर भएको व्यवहारिक बेसहारा नभनौँ त्यसलाई, त्यो लासको सद्गत गर्दैछौँ हामी।
एकदमै
दागबत्ती दिने मान्छे पनि छ, परिवार पनि छ, सबै छन्, तर बिचरा ज्यामी काम गर्ने निम्न आय स्तर भएको व्यक्ति जो मृत्यु भयो, त्यो व्यक्तिको चाहिँ नि हामी यहाँ सद्गत गर्नेको लागि चाहिँ नि अब यसो खर्च पर्छ हामीले भनौँ न, पैसा कमजोर भएका, पैसा नभएका व्यक्तिहरू पनि मर्छन्, आफन्त छन् तर सद्गत गर्ने पैसा हुँदैन। पशुपतिले सहुलियत साँच्चीकै त्यो छैन यहाँनिर होइन। त्यो पनि सिस्टम हामी बनाउँदैछौँ, त्यो बनाउनुपर्छ पशुपति क्षेत्रीय विकास कोषसँग कुरा गरेर। यसको लागि हामी पशुपति आएछौँ। सिधै एयरपोर्टबाट हामी यता आयौँ। अब फेरि पनि चितवन जाने, दसैँ आउँदैछ, दसैँको शुभकामना सबैलाई भन्न पऱ्यो। र हामीले अब यो दैनिकी हामी सडकमा खाना खुवाउने हाम्रो संस्थाकै टिमले गर्दैछ, सरोज भाइले, सरोज भान्जा लगायत हाम्रो पवित्रा, अर्जुन सर, माधव भाइ, विष्णुमाया होइन, हाम्रो श्याम र गोपाल दाई त दैनिक खाना बनाइदिनुहुन्छ होइन।
माधव दाई
यहाँ हामी आफ्नै घरमा बन्दै गरेको बाबा घर आश्रमकै ठाउँबाट हामीले चाहिँ नि खाना बनाइरहेका छौँ। हामी आइसक्यौँ काठमाडौँ, भरेदेखि फेरि पनि सडकमा खाना हामी नियमित गर्छौँ। अहिले पशुपति आएका छौँ र कोही पनि व्यवहारिक हुन नपरोस्। हामी प्रत्येक ठाउँबाट फोनहरू आएछन्, धेरै ठाउँबाट फोनहरू आएछन्, धेरै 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 व्यक्तिहरूले प्रहरी प्रशासनले नै हामीलाई फोन गर्नुहुन्छ, कसरी गर्ने अब आउँ भनेर भन्नुहुन्छ। बाँके जिल्लामा हाम्रो एसपी साहब ओम सर कै सक्रियतामा हामीले उहाँलाई संरक्षक अथवा चाहिँ नि एउटा सल्लाहकार जस्तो राखेर उहाँलाई पनि हामीले चाहिँ त्यो समितिमा उहाँले हामीलाई सपोर्ट गर्नुभयो, मद्दत गर्नुभयो।
एकदमै धेरै राम्रो प्रतिक्रिया पनि दिनुभयो उहाँले। तपाईँले गरिरहेको काम जति बेला भन्नुहुन्छ 24 घन्टा हामी तपाईँहरूसँग सहकार्य गर्नको लागि रेडी छौँ भनेर एकदमै राम्रो हौसला दिनुभएको थियो आएर। अब सबैजनाले नेपालगञ्जमा अब एकदमै राम्रो भएको छ है, राम्रो भएर सक्रिय रूपमा कामहरू गरिराख्नु भएको छ हाम्रो संस्थाको दाइ दिदीहरूले। चितवनमा पनि त्यस्तै सक्रिय रूपमा कामहरू भइरहेको छ। अहिले हामी काठमाडौँमा आएछौँ। बेवारिसे एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसे भनेकाहरूको अब हामी सबैजना हुनुपर्छ भनेर हामी ठाउँ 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 उपत्यकाभन्दा बाहिरहरू पनि हिँडिरहेको छौँ। हाम्रो टिमले यहाँ गरिराख्नु भएको छ
त्यही त, हामी सबैजना मिलेर गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ नि हो। र हामी बाउ छोरो त always we are always together भनेर भन्छौँ। हामी जहाँ जान्छौँ सँगै जान्छौँ, जे गर्छौँ सँगै गर्छौँ, पशुपतिमा सँगै हुन्छौँ, खाना बाँड्ने ठाउँमा सँगै हुन्छौँ, उपत्यका बाहिर जानु पऱ्यो हामी साँच्चीकै सँगै हुन्छौँ।
एकदमै
किनकि अबको एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको एउटा व्यवहारिक बेसहाराहरूको लागि चाहिँ सहारा एउटा वारिस भनेर छ, एउटा सपनाले गर्नुपर्छ भनेर सपना जस्ता धेरैहरू हजारौँ सपनाहरू आएका छन्। महिलाहरूको प्रतिनिधित्व छ, युवाहरूको प्रतिनिधित्व भएको छ, प्रत्येक जिल्लामा त्यो भएको छ। हामीलाई फोन गर्नुहुन्छ र जान्छौँ, समूह बनाएर हामी फर्केर आएछौँ भन्नेहरूले कोही कोही एकाध व्यक्तिहरूले अलि हुन्छ नि, फुलको आँखामा फुलै संसार भन्ने खालका व्यक्तिहरूको तरिकाको चाहिँ एउटा कमेन्ट आइरहेको हुन्छ। त्यो कमेन्टले हामीलाई खुसी बनाउँछ साँच्चीकै होइन।
एकदमै
हामी हाम्रो कर्म गर्छौँ, हामी काममा विश्वास गर्ने व्यक्ति हो, भाषण कराई नारामा विश्वास राख्दैनौँ। हाम्रो संस्थाको नारा छ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक भनेकाहरूको अब हामी हुनुपर्छ, त्यही अनुसार काम गर्छौँ हामी है।
यी बेवारिसे भनेकाहरूको अब हामी हुनुपर्छ।
र यो बोलेर मात्रै होइन कि हामी काम गर्छौँ, फेसबुकमा होइन कि हामी फेस टु फेस नै कुराहरू गर्छौँ, फेस टु फेस नै काम गर्छौँ। त्यही भएर हामी काममा विश्वास गर्छौँ, कमेन्टमा होइन।
पशुपतिबाट।
रिस उठ्यो होला उहाँहरूलाई, कसले कमेन्ट गर्छ। हामी काममा विश्वास गर्छौँ है, कमेन्टमा विश्वास गर्दैनौँ है।
एकदमै नरिसाइदिनु है।
मेरो मङ्गल भाइ छ यहाँ, पशुपतिका सबै दाइ दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ होइन, हाम्रो एकदम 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 हेल्प गर्नुहुन्छ। काम गर्ने व्यक्ति। मैले मङ्गलबाट धेरै कुरा सिकेको छु पशुपतिमा लास सद्गत गर्नुको लागि। डे वानदेखि आजको दिनसम्म मभन्दा सानो भाइ छ उमेरमा, तर काम गर्छ हो।
एकदम
त्यही भएर हामी यस्तै व्यक्तिहरूसँग जोडिन्छौँ, त्यस्तै व्यक्तिहरूसँग सहकार्य गर्छौँ। मङ्गल जस्तै अरू धेरै मङ्गलहरू छन् पशुपतिमा, उहाँ जस्तै व्यक्तिहरूसँग हामी आफ्नो दुःख सुख पोखिरहेको हुन्छौँ होइन, उहाँसँगै काम गरिरहेको हुन्छौँ।
पशुपतिमा
व्यवहारिकको लागि हो, बेसाराको लागि हो, हामी काम गर्छौँ होइन। कमेन्टमा हामी त्यो विश्वास गर्दैनौँ, काम गर्ने व्यक्तिले कमेन्टमा विश्वास गर्दैन।
विश्वास गर्दैन।
कमेन्टमा होइन भनौँ न,
हरेक नराम्रो कमेन्ट गर्नेहरूको लागि हाम्रो एउटै जवाफ हुन्छ, फुलको आँखामा फुलै संसार।
त्यही त मैले भने फेरि हामीलाई राम्रो कमेन्ट गरिदिने हौसला दिने पनि हुनुहुन्छ है साँच्चीकै।
एकदमै
फेरि मैले हाम्रो चन्द्र कार्की, म्याक्स, मेरो भतिज, मेरो सरोज भान्जा होइन, दुई चारजनाले चाहिँ त्यस्तो कमेन्ट गर्नुहुन्छ कि भनौँ न अब एउटा हुन्छ नि कोरोना सार्नको लागि बाउछोरीलाई डब्लुएचओले चाहिँ नि के अरे चाहिँ खटाएर चाहिँ नि यो जिल्ला जिल्ला घुमिरहेको छन् टाइपको क्या होइन। अनि यसो विचार गर्छु यो मान्छेलाई सिकाएको कसले होला, यो मान्छेको को होला होइन, यो भन्ने खालको सोच। सन्जु दाई नमस्ते, सन्जु दाई नमस्ते भने जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी ठिक छ, जहाँ जान्छौँ हाँसेर जान्छौँ, जहाँ जान्छौँ हाँसेर काम गर्छौँ, जे गर्छौँ हाँसेर गर्छौँ, साँच्चीकै हाँसेर गर्छौँ। म्याक्स मेरो भतिजोले के लेख्यो, face to face, face to face. मेरो भतिज फेरि मलाई डराउँछ है, बक्सिङ खेल्ने भए पनि पशुपतिमा जाउँ भतिजो के गर्नु, नेपालको एउटा एकमात्र एउटा राम्रो बस्नेतको छोरो हो म्याक्स बस्नेत, मेरो भतिज बक्सिङ सक्सिङ खेल्छ, सामाजिक मन, हाम्रो संस्थाको चाहिँ नि उपाध्यक्ष पनि राखिदिएको उपाध्यक्ष होइन
उपाध्यक्ष, हाम्रो उपाध्यक्षज्यू हाम्रो
म्याक्स। ल ठिक छ, हामी पशुपति आइसकेका छौँ भनेर हामीले तपाईँलाई लाइभ गर्न खोजे हो। काठमाडौँ आइसकेका छौँ, भ्याली उपत्यका बाहिरका धेरै कामहरू सक्यौँ। हामीलाई हौसला दिनुहुने, हामीलाई राम्रो कमेन्ट गरिदिनु हुने, राम्रो मात्रै कमेन्ट होइन, हामीले कुनै कमजोरीहरू हामीबाट भएको छैन भनेदेखि हामीलाई सल्लाह पनि दिनुहोला, सुझाव पनि दिनुहोला। हामी अनवरत रूपमा खटिरहेको छौँ। कुनै बेला काम छैन के गर्ने होला भनेर हामी बसिरहेको व्यक्ति अहिले धेरै जिल्लाबाट धेरैजनाले फोन गरिदिनु भएको छ। देश विदेशमा रहनुहुने तपाईँहरूले पनि हामीलाई एकदम हौसला दिनुभएको छ, आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा समर्थन सपोर्ट गरिदिनु भएको छ।
एकदम
बन्दै गरेको बाबामा गएर हामी आश्रम के अरे उता नेपालगन्जमा सुरु गरेर आयौँ, अब चितवनमा सुरु भएको छ, अब अरू धेरै जिल्लाहरूतिर हामी चाहिँ यसै गरी हामी गर्छौँ। यता काठमाडौँबाट पनि हामी तयारी गर्ने हो होइन, गर्ने हो क्या, गर्ने हो, किनकि काम गर्नुपर्छ भन्ने खालको कुरा हो।
एकदम मजासँग
हाँसेर गर्छौँ हामी, we are always नाच्दै फेरि है।
नाचेर गर्छौँ।
त्यही भएर चाहिँ हामी पशुपतिमा छौँ, आर्यघाटमा छौँ। हामी अहिले पनि लास्ट सद्गत सबैजना पहिचान खुलेको, आफन्त भएको, तर आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरू पनि हुन्छन्, तिनीहरूको पनि मृत्यु हुन्छ।
आर्थिक अवस्था कमजोर
ती व्यक्तिहरूको लागि सपोर्ट र मद्दत गर्न भनेर हामीलाई उतै नेपालगन्जमै फोन आयो, सिधै अहिले पशुपति आएछौँ। सकेको मद्दत सबैले सबैलाई गर्नुपर्छ, कोही भोको हुन नपरोस् भनेर हामीले आज 53-54 दिन पशुपतिमा खाना पनि लिएर नियमित रूपमा हाम्रा संस्थाका हाम्रै सहकर्मी साथीहरूले गरिरहनु भएको छ। चितवनमा सुरु भएको, हामी आफैले भनौँ न सबैजना मिलेर गर्नुपर्छ भन्ने कुरा हो, गर्नुपर्छ, साँच्चीकै गर्नुपर्छ है।
एकदमै
त्यो भएर हामी दसैँभरि पनि हामी सडकमा खाना खुवाउँछौँ, सडकका व्यक्तिहरूलाई दसैँ मनाइदिन्छौँ, टिका लगाइदिन्छौँ, उहाँहरूसँगै बस्छौँ। दसैँ यसै गरी मनाउने हो, सबैको दसैँ हो। धन भएकाको लागि पनि दसैँ हो, धन नभएकाको लागि पनि दसैँ हो, गरिबको लागि पनि दसैँ हो, पशुपतिमा लास सद्गत गर्ने व्यक्तिहरूको लागि पनि दसैँ हो, र पशुपतिमा मृत्यु भएर आउनेहरूको लागि पनि दसैँ हो होइन, सबैको लागि दसैँ हो। आत्मा चिर शान्ति, मृत्यु भएका सम्पूर्ण दिवंगत आत्माको चिर शान्तिको कामना हामी दसैँमा गर्छौँ र सडकमा रहेका व्यवहारीहरूसँग हामी दुःख साट्छौँ, सुख साट्छौँ, दसैँमा टिका लगाउँछौँ, उहाँहरूसँग दसैँ मनाउँछौँ, खाना हामी नियमित रूपमा खुवाउँछौँ र व्यवहारिक मृत्यु भएका व्यक्तिहरूलाई व्यवहारिक मृत्यु हुन नपरोस् भन्ने कामनाका साथ हामी ती व्यक्तिहरूको सद्गत गर्छौँ, श्रद्धाञ्जली दिन्छौँ र व्यवहारिक मृत्यु हुन नपरोस्, भोकै कोही पनि मर्नु नपरोस् भनेर हामी सडकमा जति देख्छौँ, जति भेट्छौँ, जति सम्पर्कमा आउँछन् उहाँहरूलाई खाना खुवाइ नै रहन्छौँ।
अनवरत रूपमा हामी लागिरहन्छौँ। दसैँ तिहार सबै उहाँहरूसँगै हामी मनाउँछौँ।
अब र यतिखेर पशुपति आएछौँ हामी होइन।
पशुपतिमै छौँ।
हाँस्दै नमस्ते है, हाँसेर गरौँ, हाँसे जे काम गर्छौँ हाँसेर काम गरौँ, मन खुसी भएर गरौँ, मनदेखि नै गरौँ, दिलसे भन्छ नि होइन, दिलसे आत्मीयदेखि गर्ने हो, साँच्चीकै हो।
मनदेखि नै
त्यही भएर पशुपतिमा छौँ। श्री भगवान् पशुपतिनाथले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। काठमाडौँमा आएछौँ, यतैतिर देख्नुहुन्छ, हिजोसम्म अन्धै देख्नु भएको थियो, बिहानसम्म अन्धै देख्नु भएको थियो, अहिले काठमाडौँमा देख्नुहुन्छ। हामी अनवरत रूपमा बेसहारा व्यवहारीहरूकै लागि के गर्न सकिन्छ कि भनेर हाम्रो आवाज तिनीहरूकै लागि हुन्छ, हाम्रो फोटो तिनीहरूकै लागि हुन्छ, हाम्रो हिँडाइ तिनीहरूकै लागि हुन्छ, हाम्रो भिडियो तिनीहरूकै लागि हुन्छ, हाम्रो हाँस्छौँ तिनीहरूकै लागि जो बेसहारा र व्यवहारीहरू छन्, र हामी रुन्छौँ पनि तिनीहरूकै लागि।
एकदम हाम्रो भिडियो उनीहरूसँगै।
नमस्ते।
नमस्ते, जय होस्।